मैले पहिला पहिला युद्धको बेला अलि बढी भन्थेँ, एउटा समस्याले हैरान पार्यो भने सबभन्दा ठुलो समस्या ल्याएर राखिदिएपछि त्यो पहिलाको समस्या सजिलै हल हुन्छ। ए त्यो त केही नै रहन्छ नि, झन् ठुलो आएपछि त। त्यसकारण फेरि यसो भनेर तपाईँहरूलाई के नपरोस् भने, ठुलै एकता हुन खोजेछ भने त नपरोस्। मैले केही पार्टी हाम्रा हिजै हामी समाजवादी मोर्चामा भएकाहरूसँग एकता छिटै हुँदैछ र नेकपा एमालेसँग सहकार्य हुँदैछ। अहिले माधवजी र म नेपाली कङ्ग्रेसको शेखर कोइरालाको घर गयौँ, हाम्रो ध्यान त्यहाँ पनि छ। कारण हामीले देशको नेतृत्व फेरि पनि गर्नु छ, हामीले नै गर्नुपर्ने छ, सम्भावना हाम्रो मात्रै छ, अरूले गरेर हुनेवाला छैन। भन्नु नै हुन्छ भने हामी छिटोभन्दा छिटो युवा पुस्तालाई या नयाँ साथीहरूलाई, योग्य साथीहरूलाई नेतृत्व हस्तान्तरण गर्न चाहेका छौँ। अहिलेको यो सरकार रासोपा सरकार भनेको त्यही नव उदारवादी फासिस्ट निरङ्कुश दिशातिर अगाडि बढेको र गरिब मजदुर किसान र उत्पीडित वर्ग समुदायका सम्पूर्ण अधिकारलाई कुल्चिएर कम्युनिस्टहरूलाई सखा पार्ने उद्देश्यद्वारा अगाडि बढेको छ भन्ने कुरामा अब शङ्का गर्नुपर्ने ठाउँ छैन। अब तपाईँ हामी जाग्ने कि नजाग्ने भन्ने मात्रै कुरा हो, कुरा त क्लियर भइ नै सक्यो। अहिलेको यो सरकार रासोपा सरकार भनेको त्यही नव उदारवादी फासिस्ट निरङ्कुश दिशातिर अगाडि बढेको र गरिब मजदुर किसान र उत्पीडित वर्ग समुदायका सम्पूर्ण अधिकारलाई कुल्चिएर कम्युनिस्टहरूलाई सखा पार्ने उद्देश्यद्वारा अगाडि बढेको छ भन्ने कुरामा अब शङ्का गर्नुपर्ने ठाउँ छैन। झन् अहिले तपाईँ महाधिवेशन तथाकथित भनेका छन् उनीहरूले, त्यहाँबाट सङ्घीयताका विरुद्ध, प्रदेश सभाका विरुद्ध, समावेशी समानुपातिकता विरुद्ध खुलेआम प्रहार सुरु गरेर संविधान खारेज गर्ने, राष्ट्रपतिमाथि जबरजस्त दबाब भएको कुरा सुन्नमा आएको छ। कोही कोहीले त मलाई भन्छन् अब राष्ट्रपति टिक्दैनन्, केही दिन मात्रै हो पनि भन्छन्, थाहा छैन, तर जबरजस्त दबाब छ भन्ने चाहिँ थाहा छ छोड्नको लागि। त्यहाँ 24 गते विध्वंस भयो यति हो भन्ने हामीले ठान्यौँ भने ठुलो भुल हुनेवाला छ, अझ ठुलो विध्वंस आउँदैछ। यदि हामी चुपचाप बस्ने, हामीले यसबाट शिक्षा लिएर अगाडि बढ्ने योजना बनाउन सकेनौँ भने त्योभन्दा ठुलो दुर्घटना आउनेवाला छ। त्यसकारण विचारमा, राजनीतिमा, सङ्गठनमा, कार्यदिशामा हामीले आफूलाई समीक्षा गरेर कम्युनिस्ट हुने सङ्कल्प लिनै पर्यो, लिनै पर्यो पहिलो। र हामी महाधिवेशनसम्म जाँदा लिडरसिप तलदेखि माथिसम्म नयाँ बनाउनै पर्यो। तपाईँहरू यहाँ कैयौँ युवा कमरेडहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई लाग्दो हो नेतृत्वले छोड्नै चाहँदैन, तपाईँहरू गलत हुनुहुन्छ। भन्नु नै हुन्छ भने हामी छिटोभन्दा छिटो युवा पुस्तालाई या नयाँ साथीहरूलाई, योग्य साथीहरूलाई नेतृत्व हस्तान्तरण गर्न चाहेका छौँ। तपाईँहरूले त्यो वातावरण क्रिएट गरिदिनु पर्यो। म अर्को अपिल, नयाँ तलैदेखि नयाँ र निर्वाचित लिडरसिप, कार्यकर्ताद्वारा विश्वास प्राप्त लिडरसिप पालिकामा, जिल्ला, प्रदेशमा र केन्द्रीय महाधिवेशनमा पनि निर्वाचित कमिटीहरू। म तपाईँहरूको अगाडि के सङ्कल्प सुनाउन चाहन्छु भने अब म फलानालाई जिताउनुहोस् भनेर पुराना धेरै वर्ष बिताएका, काम गर्न सके पनि नसके नि त्यसलाई जिताउनुहोस् भन्ने छैन। तपाईँहरूको हातमा अधिकार ल्याइ पुर्याउने, तपाईँहरूको निर्णयलाई स्वीकार गर्ने प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। म नयाँ नेतृत्व निर्माण तलदेखि माथिसम्म त्यस्तो वातावरण बनोस् भन्नको निम्ति यो पटक मैले अघि भने नि, हामीले रणनैतिक गल्ती गऱ्यौँ, त्यसकारण हाम्रो यो स्थिति भयो भन्ने निष्कर्षमा पुगेको हुनाले अब रणनीति नै करेक्सन गर्ने र त्यो करेक्सन गरेको रणनीति अन्तर्गत पार्टी पनि नयाँ बनाउने भनेको हुनाले म तपाईहरुलाई गम्भीर रूपले भन्न चाहन्छु, यही पार्टीमा मात्रै त्यो हिम्मत छ, यसले मात्रै नयाँ बनाउन सक्छ। अझै पनि अस्ति एउटा कार्यक्रममा तपाईहरुमध्ये कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन थाहा छैन, हामीले जनप्रतिनिधिको कार्यक्रम राख्दा केही विज्ञ साथीहरूले भने अहिले पनि देशभरि घुम्दा नेपाली कम्युनिस्ट पार्टी नै त्यस्तो पार्टी हो अरे जसमा राग छ अरे क्या, राग राग तपाईहरुले बुझ्नु चाहिँ बुझ्नुहुन्न, त्यो भनेको केही दम छ, दम भएको कार्यकर्ताहरू, स्पिरिट भएका मान्छे अहिले पनि नेपाली कम्युनिस्ट पार्टीमै छन्। अरूले के भने भने केही विद्वान हाम्रा मान्छेले होइन, केही बुद्धिजीवीले भने नेपाली कम्युनिस्ट पार्टीमा अझै पनि हड्डी बाँकी छ, हड्डी भएको पार्टी हो भने साँच्चै हामी हड्डी भएको पार्टी हो। चाहे पञ्चायत विरोधी आन्दोलनमा होस्, चाहे राजतन्त्र सामन्तवाद विरोधी युद्ध र आन्दोलनमा होस्, हामीले त्याग र बलिदानका कृतिमानद्वारा इतिहास बनाएको पार्टी हो यो। अल्गोरिदमको म्यानिपुलेसनबाट या विदेशीहरूको डलर खाएर बनेको पार्टी यो होइन, आफ्नै रगत पसिनाले बनाएको पार्टी हो। त्यस कारण यो हड्डी भएको पार्टी हो। अझै पनि हड्डी बाँकी छ यो पार्टीमा। ती बुद्धिजीवीहरूले भनेको कुरा मलाई सही नै लागेको छ। हेर्दै जाँदा देशैभरि अहिले पनि पार्टी, क्रान्ति, देश, राष्ट्रिय स्वाधीनता भनेर त्यसको निम्ति लड्न चाहने हजारौँ नेता कार्यकर्ताहरूको पङ्क्ति यही पार्टीमा छ। त्यसकारण हामीले भनेका छौँ अहिले विचार, राजनीति, सङ्गठन र कार्यशैलीमा नयाँ रणनीति पार्टी बनाउने हो। नेतृत्वले छोड्दैन भन्ने टेन्सन छोडिदिनुहोस् तपाईँहरू। तपाईँहरूको हातमा आयो अब नेतृत्व। तपाईँहरूलाई लिडरसिपले दिँदैन, छोड्दैन भन्ने भ्रम अमेरिकी साम्राज्यवादले वा अरू प्रतिक्रियावादीले छरेको भ्रमको पछि तपाईँहरू नलाग्नुहोस्। पहिलो यहाँबाट सुरु गरिन्छ। दोस्रो, हामीले भनेका छौँ यतिले मात्रै पुग्दैन, त्यसकारण देशमा अरू पनि वामपन्थी छन्, आफूलाई कम्युनिस्ट भन्ने छन्, सबैको शक्ति मिलाउँदा अहिले पनि हामी राम्रै शक्ति आर्जन गर्न सकिने ठाउँमा छौँ। पार्लियामेन्टमा मात्रै हेऱ्यौँ भने पनि हामी प्रमुख प्रतिपक्ष तुरुन्तै हुन सक्छौँ वामपन्थीहरू मात्रै मिल्दा, र देशको वैकल्पिक शक्ति हामी बन्न सक्ने आधार अहिले नै छ। त्यसकारण हाम्रो पार्टी अहिले कार्यनैतिक रूपमा सहकार्य वामपन्थीहरूसँग सबैसँग, अब हुन त तपाईँहरूलाई वाक्क लाग्छ यो एकताले के काम गर्यो, काम नकाजको एकता भन्ने पनि भएको छ, मलाई सराप्नुहुन्छ के एकता गरेर के हुन्छ भनेर। हुन्छ एकता गरेर, भएकै हो एकता गरेर। अब फेरि छिटै अर्को एकता हुँदैछ वामपन्थीसँग। फेरि कहिलेकाहीँ मैले पहिला पहिला युद्धको बेला अलि बढी भन्थेँ, एउटा समस्याले हैरान पार्यो भने सबभन्दा ठुलो समस्या ल्याएर राखिदिएपछि त्यो पहिलाको समस्या सजिलै हल हुन्छ। ए त्यो त केही नै रहन्छ नि, झन् ठुलो आएपछि त। त्यसकारण फेरि यसो भनेर तपाईँहरूलाई के नपरोस् भने, ठुलै एकता हुन खोजेछ भन्ने त नपरोस्। मैले केही पार्टी हाम्रा हिजै हामी समाजवादी मोर्चामा भएकाहरूसँग एकता छिटै हुँदैछ र नेकपा एमालेसँग सहकार्य हुँदैछ, यो कुरा नि बुझ्नु होला। पार्लियामेन्टमा सहकार्य, सडकमा सहकार्य र आउने प्रदेश र स्थानीय तहको चुनावमा सहकार्यको सहमति हुँदैछ। पार्टी एकताको अहिले एमालेसँग तत्कालै एकताको कुरा हामीले गरेका छैनौँ। सहकार्य पार्लियामेन्ट्री सङ्घर्षमा, सडक सङ्घर्षमा र चुनावमा सहकार्य गर्दा पनि हामीले फेरि हामीसँग भएको 22-23 लाख भोटलाई हामीले नयाँ ठाउँमा पुर्याउन सकिन्छ। पार्लियामेन्टमा हामी एउटा शक्तिको साथ उपस्थित हुन सकिन्छ। त्यसकारण दोस्रो हामीले भनेका छौँ सहकार्य वामपन्थीहरूसँग, र तेस्रो हामीले भनेका छौँ हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न काम गर्ने नेपाली कङ्ग्रेस, नेकपा एमाले, मधेसी र अन्य दलहरू जनमोर्चा लगायत सबैसँग मोर्चा बनाउने र लड्ने हामीले यो कुरा भनेका छौँ। तेस्रो, त्यो सबैसँग मैले यो जे बोलिराखेको छु नीति मात्रै तपाईहरुलाई भनेको होइन, नीति त हामीले अस्ति केन्द्रीय संयोजन समितिबाट पारित गरिसकेका छौँ। यहाँसम्म आउँदा सबैसँग छलफल सकारात्मक दिशामा अगाडि बढेको छ, सुन्नु होला, बढेको छ। काङ्ग्रेससँग नि बढेको छ, एमालेसँग नि बढेको छ, अन्य वामपन्थीसँग नि बढेको छ, मधेसीसँग उपेन्द्र लगायतकाहरूसँग नि छलफल बढिराखेको छ। र यो छलफल कति राम्रो हुन सक्छ। म तपाईहरुका यहाँ आउँदै गर्दा हामीले यहाँ पनि अहिले माधवजी र म नेपाली कङ्ग्रेसको शेखर कोइरालाको घर गयौँ, हाम्रो ध्यान त्यहाँ पनि छ। कारण हामीले देशको नेतृत्व फेरि पनि गर्नु छ, हामीले नै गर्नुपर्ने छ, सम्भावना हाम्रो मात्रै छ, अरूले गरेर हुनेवाला छैन। तपाईहरुलाई त रिस पनि उठ्छ बेला बेलामा, तपाईहरुले गरेको गाली कहिले फेसबुकमा कहिले कहाँ देखि पनि राख्छु मैले, तर मैले त्यसलाई त्यति धेरै केयर गरेको छैन। तपाईहरुप्रति मेरो भरोसा कायमै छ, तपाईहरुलाई मैले विश्वास गरिराखेकै छु। म के मात्रै हो भने बौद्ध भिक्षु रहेसँग घन्टी बजाउन खोज्ने प्रचण्ड माधवहरू होइन भन्ने बुझ्नु होला, नारायण काजी होइन। हामी जस्तोसुकै क्रमभङ्ग गर्न तयार भएका मान्छे हौँ। हिजो क्रमभङ्ग गर्दै गएको हो, महाधिवेशनमा अर्को क्रमभङ्ग गरिन्छ। तपाईँहरू बोल्डली अगाडि आउनुहोस्, नहिचकिचाइकन, नडराइकन, भ्रममा नपरिकन अगाडि आउनुहोस् र हेर्नुहोस् क्रमभङ्ग कस्तो हुँदो रहेछ। प्रचण्डको अन्तिम क्रमभङ्ग हेरेर अगाडि बढ्नुहोस्। उही हुन्छ भन्ने चाहिँ पूर्वाग्रह नराख्नु होला। चौथो कुरा हामीले भनेका छौँ, अन्तर्राष्ट्रिय सम्बन्ध पनि नयाँ बनाउन पर्यो। तपाईहरुले देख्नु भएको छ, अहिले पनि माधवजी अस्ति रसिया गएर आउनुभयो रुसी कम्युनिस्ट पार्टीको कार्यक्रममा। म पर्सि केही दिनपछि श्रीलङ्का जाँदैछु, उस्तै पर्यो भने त्यहाँको लेफ्ट राष्ट्रपतिसँग पनि कुरा हुन पनि सक्छ, नहुन पनि सक्छ, तर लेफ्टहरूकै कार्यक्रममा जाँदैछु र अन्तर्राष्ट्रिय पहल पनि बढाउन पर्ने भयो। अब हामी खालि देशभित्रै कुचु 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 गरेर बस्दा खतम हुने भइयो। कारण अन्तर्राष्ट्रिय पनि हामीले सम्बन्ध विस्तार गर्नु पर्यो भनेर हामी अगाडि बढिराखेका छौँ। कमरेडहरू, तपाईँहरू कोशी प्रदेशको यतिका कमरेडहरूले दिमागमा दबाब मुक्त हुनुभयो भने त आगो बल्छ नि त पूर्वमा त। तपाईँहरू सबै जागिदिने हो भने त कसले सक्छ हामीलाई? त्यसमाथि एमाले काङ्ग्रेसको पनि साथ भएपछि त फेरि पनि लास्टमा म के भन्छु भने रासोपालाई धन्यवाद, उनीहरूले छिटै आफू को हो भन्ने कुरा क्लियर, को हो भन्ने कुरा क्लियर गरिदिए। अब हाम्रा साथी उता जाने लोभ अब 60% घटिसकेको देखाएको छु मैले। के जानु त्यस्ता, अब बरु कोले पनि घामै जाति, पिचे पनि आमै जाति, आफ्नै पार्टी जाति। धन्यवाद।